जसको इक्जाम चलिरहेको छ, राम्रोसँग इक्जाम दिने। मेरो सब्सक्राइबरहरू आयो बाटोमा भेटेर।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। हाम्रो भिडियो कस्तो हुन्छ हेर्दै हेर्नु होला।
अनि
के भन्न आँटेको भुलिहरू गइछ। यतापट्टि चाहिँ मेरो आँसु हुनुहुन्छ मासु भात खान है।
आयो।
यता चाहिँ मेरो आँसु चाहिँ मासु भात खाँदै।
अनि आज चाहिँ हामी चाहिँ फ्यामिली मिटिङ चलिरहेछ। अनि यो चाहिँ मायाले मातिएर, धेरै मायाले मातिएर चाहिँ एकदमै फुलफुलिरहेछ। साथीहरू, तपाईँहरूलाई यो जरा यो रुखमा जुन आइराखेको छ नि, यो चाहिँ एकदमै जेन्डिसको औषधि चाहिँ एकदमै है साथीहरू। तपाईँहरूको पनि नानी बाबुहरूलाई कसैलाई चाहिँ के अरे जेन्डिस छ भने होइन, धेरै नै जेन्डिसले धेरै अति अन्तिम अवस्थामा पुगिसकेको छ भने पनि यो लारा चाहिँ जुनसुकै रुखमा पनि पाउँछ होइन। अनि यो लाराको चाहिँ त्यो झोल कुटेर होइन 2-3 थोपा, सानो सानो बच्चा छ भने, भर्खर जन्मेको बच्चाहरू छ भने चाहिँ 2-3 थोपा चुहाएर दुधसँग मिसाएर अथवा केही गरिदिनु होइन। अनि अथवा ठुलो मान्छे छ भने चाहिँ अब बिहान बेलुका एक एक चम्चा गरेर खानु होइन, एक महिनामा चट्टै हुन्छ। अनि मैले चाहिँ कसरी थाहा पाएको भन्दाखेरि मेरो बाबु पनि सानो हुँदाखेरि भर्खर एक हप्ताको थियो, अनि अब जेन्डिसले पुरै पैतालामा मात्र सेतो थियो, टेक्ने भागमा मात्र। अनि अब धेरै अब न लास्टै अवस्था भइसकेको थियो। अनि के गर्ने कसो गर्ने भनेर चाहिँ अनि के अरे उ गरेको। अनि सबैजनाले मलाई अनि सजेसन दिनुभयो के, अनि के गर्ने कसो गर्ने, म त अब भर्खर अब पहिलोचोटि आमा बनेको होइन, आत्तियो नि त एकैचोटि आफ्नो सन्तानलाई ला के पो हुने हो कि भनेर धेरै आत्तिएँ के। अनि के गर्ने के गर्ने भनेर धेरै आत्तिएपछि चाहिँ अनि एकजना दिदीले चाहिँ मलाई भन्नुभयो, अनि मसँग हिँड, म एउटा त्यो औषधि चिनाइदिन्छु, अनि त्यो औषधि खुवाएपछि चाहिँ हस्पिटल लानु पर्दैन हिँड्दैन। के के गरेन कि होइन, तर पनि केही पनि भएन कि, हस्पिटलको औषधिले केही भएन। अनि भरे लास्टमा चाहिँ के भयो भन्दा अनि यही के अरे रुखमा पाउने यो जुन अहिले मैले भिडियोमा देखाएँ नि हजुरहरूलाई, अनि यो रुखको जरा चाहिँ मजाले रुखमा त्यो आफै आउने त्यो जरा हुन्छ नि, त्यसलाई चाहिँ कुटेर मैले एक हप्ता खुवाएँ होला, एक हप्ता खुवाएँ होला मजाले। अनि एक हप्ताको अन्तरालमा मेरो बाबुको जिउमा जति पनि पहेँलो देखेको त्यो हुन्छ नि, त्यो जन्डिसले यति अवस्था बनाइसकेको थियो, त्यो सबै हटेर गयो क्या। अनि मलाई चाहिँ अति नै यस्तो जडीबुटी सम्बन्धी चाहिँ अति विश्वास लाग्छ कि साथीहरू। अनि त्यही हो, अब कसैको त्यस्तो छ भने चाहिँ कृपया यो जरा खुवाउनु होला भन्दै यता चाहिँ मस्त खेलिरहेछ। अनि हामी चाहिँ साँझ टाइममा चाहिँ यसो आएको। अब यहाँ चाहिँ आयो भने चाहिँ कस्तो हुन्छ नि, दिनभरि रुममा बसेर स्ट्रेस भइरहेको हुन्छ नि त, दिमाग त्यो हुन्छ नि त। तर यहाँ आयो भने चाहिँ परै त्यो हुन्छ नि त, त्यो टेन्सनै पुरै सफा भएर त्यो चाल्नमा त्यो जाँड छाने जस्तै हुन्छ क्या। अनि त्यो हुनाले चाहिँ साथीहरू अब त्यही हो, घुम्नु होला, फ्रेस हुनु होला सबैजना। अब एकछिनपछि पानी पनि पर्छ होला होइन, पानी परेपछि चाहिँ मस्तले अब होइन। ओइ हामी त धेरै यता आइसक्यो त हौ। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ एकदमै आजभोलि चाहिँ हरियाली भइराखेको छ। बर्खा लाग्यो नि त साथीहरू, अब बर्खामा त अब होइन, साउन महिनामा त सबै कुरा सबै चिज हरियो हुन्छ अरे। अनि त्यही भएको होला सायद होइन, जताततै हरियाली होइन, बस्न मन लाग्छ। अनि भोलि पर्सि चैत वैशाखमा चाहिँ फेरि बस्न मन लाग्दैन, एक सेकेन्ड पनि बस्न मन लाग्दैन। अहिलेको टाइममा चाहिँ एकदमै के गाउँघरै फिल हुन्छ क्या, जताततै रमाइलो हरियाली हुन्छ नि त। अनि यो रुख देख्ने बित्तिकै चाहिँ म बाख्रा चराउन गएको याद आउँछ अरे। अनि त्यही हो, आऊ छिटो। त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ। हाम्रोतिर चाहिँ यो रुख चाहिँ अति नै पाउँछ साथीहरू। अनि यो रुख चाहिँ हामीले घाँस काटिदिन्छौँ बाख्रालाई। अनि यतातिर मस्तले, अनि यही रुख अघि मैले देखाएको है साथीहरू, तपाईँहरूलाई म नजिकबाट देखाउँछु होइन। यो जरा चाहिँ नि एकदमै जडी औषधि है साथीहरू, एकदमै जेन्डिसको लागि चाहिँ यो जरा चाहिँ एकदमै। अनि यस्तै धेरैजना मान्छेहरूको केस झर्छ भने पनि होइन, अनि कपाल झर्ने हुन्छ नि त मान्छेहरूको प्रायः जसो। अनि त्यो कपाल झर्ने त्यो छ भने कपाल टुक्रिने, कपाल अब हुन्छ नि त, अब मान्छेहरूले जति अब केराटिन स्ट्रेट गरे पनि त्यो मान्छेहरूको समस्या हुन्छ नि त। अनि त्यो चिजलाई पनि यो जराले चाहिँ एकदमै साथीहरू सबैजनाले चाहिँ यो औषधि जानिराख्नु होला। यो प्रत्येक उसमा पाउँछ, पाउन चाहिँ ओ। अनि त्यही हो, आफूले युज गर्न जान्ने नजान्ने भनेको आफूमा भर पर्छ साथीहरू भन्दै हामी चाहिँ जाँदैछौँ। अनि मेरो पुन्टे राजा चाहिँ यहाँ खेल्दैछ नयाँ गाडी। के गर्नु साथीहरूले, साथीहरू बालबच्चालाई अब एक थोक किनेर हुँदैन। अनि अब यिनीहरूको मन बुझाउनलाई गाह्रो छ। पछि ठुलो भएपछि मलाई एउटा चोली फेरिदिन्छ दिँदैन होइन। अहिले नै लाउने लुगाको पैसा सब यिनीहरूले गाडी खेल्ने कुरामा सिधाइदिन्छ होइन साथीहरू। दुखी आत्मा छोराछोरी नपाउनु है साथीहरू, गाह्रो छ जिन्दगी। खेल्ने कुराले के भन्छ,
मम्मी, त्यो यो
रोडपतिमा भएको मान्छे, के अरे करोडपतिमा भएको मान्छे छोराछोरीलाई खेल्ने कुरा किनिदिँदा करोड के अरे रोडपतिमा हुन्छ है साथीहरू। ओह my God, यहाँ फुल फुलिराखेको रहेछ। ओए म त कति धेरै यता आइसक्यो त हौ, म मान्छेलाई फेरि खसी फेर्छु होला है। के हो, किन हाँसेको बौला? अनि यो रुख चाहिँ हाम्रोतिर चाहिँ ओभर पाउँछ, घाँस काटेर दिन्छ हामीले चाहिँ। अनि त्यही हो, हिँडेको हिँडै छु त म त आज। कहाँ जान लागेको हामी? साथीहरू खोला पऱ्यो, बर्खा लाग्यो। यो खोलाको मान्छे बाख्रा ओए जेम्स, यता फर्केर दायाँ बायाँ हेर त, दायाँ बायाँ हेर न। कसलाई हेर्नु मन छ भन ल?
मलाई। मैले कति खोजेको भेटाइ भेटाइन।
मैले हालेको छु सबैजनाको। ल अनि इक्जाम चलिरह होला होइन?
मेरो त चलेको छैन।
ल जसको इक्जाम चलिरहेको छ राम्रोसँग इक्जाम दिने, अनि पछि भेट्ने ल फेरि। ल बाई बाई। यहाँ बच्चाहरू के मेरो सब्सक्राइबरहरू आयो बाटोमा भेटेर खोइ हाम्रो भिडियो हाल्छु भन्नुभएको थियो त, तपाईँले खोइ भिडियो हाल्नु भएको रे, के गुनासो पोख्न आएको, के गर्नु र? भिडियो त हालेको छु तर उनीहरूले राम्रोसँग नहेरेको होला। अनि हामी दुईजना चाहिँ यहाँ जाँदैछु, अनि जाँदा जाँदै चाहिँ अनि हाम्रो सब्सक्राइबरहरू भेटायो क्या बाटोमा। भाइ बहिनीहरूले यति धेरै माया गरिदिन्छ क्या बिचराहरू। अब हुन्छ नि त, म यस्तो हालतमा हिँडिरहेको छु साथीहरू। अनि आन्टी खै त नि हाम्रो भिडियो हालेको, तपाईँले भिडियो हाल्नु भएको रहेछ नि त, हामी त देखेकै छैन त भिडियोमा भन्दै थियो क्या।
मम्मा डग किन्नु न के प्लिज।
के किन्नु?
डग।
कहाँ पाल्ने त नि, यहाँ हाम्रो पाल्ने ठाउँ हुनु पऱ्यो। यहाँ फेरि एउटालाई डग चाहियो रे। अब मैले कहाँबाट लग्ने त, कहाँबाट ल्याउने त साथीहरू, काठमाडौँको ठाउँमा होइन। अब कुकुर पाल्ने ठाउँ छैन होइन, अब कुकुर त पालौँला रे, हगाउने मुताउने ठाउँ छैन होइन। अर्काको बारीमा हगायो भने फेरि होइन, मान्छेले पुलिस केस गर्यो भने गाह्रो छ हौ। अनि मेरो बाबुलाई चाहिँ अति नै पप्पीहरू चाहिँ मनपर्छ, अनि बाटोमा लग्दै रहेछ, अनि त्यो देखेर चाहिँ अनि मम्मी हामी पनि पालौँ न, पप्पी पालौँ न भन्छ क्या। अब यहाँ माहौलै छैन होइन, पप्पी पाल्ने त्यो वातावरण नै छैन। अनि के गर्नु, गाह्रो छ हौ। छोराछोरीको इच्छा एउटा पुरा गरिदिएर नहुने के, अब घरि यो चाहियो त्यो चाहियो भन्छ, त्यो किनिदियो लगाइदियो फेरि हुँदैन के। यता आऊ है मम्मीसँग। अनि त्यही हो साथीहरू, यता चाहिँ आँप छ साथीहरू, आँप पो भन्न आएँ, आँप पनि रहेछ। अनि हामी चाहिँ यसो हावा खानलाई बाहिर निस्केको। अनि त्यही हो साथीहरू। अब तिमी खाजा के खाने भन त? तिमी जे खान्छौ त्यही किनिदिन्छु मम्मीले, तर भन्नु पर्यो है यो खान्छु मम्मी भनेर। त्यहाँ पुगेपछि यो त्यो भन्ने होइन, यहीँबाट उ गरेर जाने ल,
के
रोजेर जाने। अँ खानेकुरा किन्दे भनेर।
होइन, खेल्ने कुरा होइन क्या।
ओ खेल्ने कुरा, ओ my God, म त के गर्ने होला हौ यसलाई मैले? कहिले ठुलो हुन्छ र, पछि ठुलो भएपछि त माग्दैन होला नि त। खेल्ने कुरा किनिदिँदा साथीहरू म बेहोस हुन आँटिसकेँ साथीहरू। जतिखेरै खेल्ने कुरा, यो मेरो मात्रै यस्तो हो कि तपाईँहरूको पनि नानी बाबुहरू यस्तो छ हौ साथीहरू, जतिखेरै खेल्ने कुरा होइन। अब सानो सानो चिजहरू माग्दैन होला भनेर मैले चाहिँ अब ठुल्ठुलो चिजहरू किनिदियो होइन। अनि त्यो किनिदिएर मात्र नहुने रहेछ क्या, अनि फेरि अर्को पनि चाहिने रहेछ क्या। यहाँ चाहिँ राम्रो राम्रो के अरे ऊ छ, जुत्ता चप्पलको पसल, आउनु होला। अनि फेरि खेल्ने कुरा चाहियो अरे, अब तल जाऊँ। अब धेरैको त दिँदिनँ, 50-60 रुपियाँको दिन्छु, भाँचेर फालिहाल्छ, के गर्नु साथीहरू, जतन गरेर चलाउँदैन। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला।
Few inches later.
मार्केटभित्रबाट खेल्ने कुरा बोकेर नि हिँडिसक्यो, 425को।
अनि यस्तो छोराछोरी भएपछि मलाई कसरी उँभो लाग्छ? अब के गर्ने, के नगर्ने, के गर्ने? न निचर्न मिल्छ साथीहरू, यसरी खोज्छ।
तर के चाहियो?
यसलाई न निचर्न मिल्छ, न उकाल्न मिल्छ, होइन? यता हात समाउ, यहाँ हात समाउ भन्दैछु मैले साथीहरू चाहिँ। अब के गर्नु साथीहरू, न निचर्न मिल्छ, न अब नपाउँदा पाइहाल्यो, गाह्रो छ। आयो, त्यो भुइँमा धिसार्ने होइन, फेरि कुटाइ खान्छ फेरि। अनि त्यही हो साथीहरू, म चाहिँ निको भइसकेँ। अब चाहिँ डेली भ्लग आउनेछ भन्दै अब भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ साँझ पाखामा चाहिँ साथीहरू एकदमै त्यो मान्छेहरू रुममा बस्दा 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 डिप्रेस भइरहेको भएको मान्छेहरू हुन्छ नि त सबैजना। अब काठमाडौँमा एउटा एउटा रुम हुन्छ सबैको, होइन? अब त्यो हुनाले चाहिँ अलिकति माइन्ड फ्रेस हुन्छ कि यहाँ आयो भने चाहिँ सबैजना क्या। अब कोही अब त्यही त हो नि, अब अलिकति फ्री भएर अब सास लिने ठाउँ भनौँ न त। यसरी हुन्छ क्या साथीहरू प्रायः जसो। अनि त्यही हो साथीहरू, चाहिँ क्युट क्युट भाइहरू चाहिँ खेलिराखेको छ। ओइ सिराई! अनि त्यही हो, हामी चाहिँ कुटुङटुङ पाराले जाँदैछौँ साथीहरू। आजको मौसम हेर्न सक्नुहुन्छ, पानी त आज पनि पर्छ होला, मौसम अलिकति धुम्मिराखेको छ। अब त्यही हो साथीहरू, हेर्दै गर्नु होला, धेरै माया दिनु होला। अब पहिले जस्तै माया दिनु होला फेरि पनि, होइन? म चाहिँ धेरै दिन ग्याप भएर चाहिँ भिडियो लिइरहेको छु। अनि त्यो हुनाले चाहिँ पहिले जस्तो माया दिनुहुन्छ हजुरहरूले, त्यस्तै माया दिनु होला फेरि पनि भन्ने आशा गर्दै यो साइकल नबोक्न लागेको क्या, किनभने मलाई अति त्यो हुन्छ नि त, उसले सक्दैन, अनि त्यहाँबाट मसँग रिस गर्छ क्या। अनि यसरी हिँडिराखेको छ नि। अनि साइकल बोकेन भने त मस्तले आफ्नो धुनमा हिँडिन्छ नि त यसरी। अनि कस्तो फिल भइरहेछ त आज?
राम्रो।
ए, घामले खालि घाममा साइकल दौडाएको दौडाइ गरेर कालो कालो अलिअलि होइन कि साथीहरू, कालो भइसकेको छ क्या मेरो छोरा चाहिँ धेरै घाममा हिँडेकोले। अनि त्यही हो साथीहरू, अब भिडियो के कस्तो हुन्छ सबैजनाले माया दिनु होला पहिले जस्तै भन्दै बाई अहिले चाहिँ भन्नु।